नेपाल पनि पर्ने भयो ब्ल्याक लिस्टमा। किन आयो एफएटिएफ को टोली नेपालमा? के बालेन शाह र स्वर्णिम वाग्लेले नेपाललाई ब्ल्याक लिस्टबाट निकाल्लान् र? 2018 देखि सुरु भएको एफएटिएफ को ग्रे लिस्टबाट नेपाल बाहिर निस्किन सकेको थिएन। आजको यस भिडियोमा तपाईहरुलाई हामी बुझाउने छौँ एफएटिएफ भनेको के हो, ग्रे लिस्ट भनेको के हो, ब्ल्याक लिस्ट भनेको के हो, यदि नेपाल ब्ल्याक लिस्टमा गयो भने के फाइदा के घाटा। आउनु सुरु गरौँ यो भिडियो।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।
नमस्ते, आज फेरि एउटा गम्भीर विषय लिएर उपस्थित भएको छु। नेपाल कसरी आफ्नो ग्रेलिस्टको बाटोबाट ब्ल्याकलिस्टको बाटोतिर लम्किरहेको छ। देश अहिले गम्भीर आर्थिक मोडमा उभिएको छ। फाइनेन्सियल एक्सन टास्क फोर्स FATF जुन एउटा अन्तर्राष्ट्रिय संस्था छ, त्यसको उच्च स्तरीय टोलीको नेपाल भ्रमणबाट एउटा सन्देश चर्चामा आइरहेको छ। यदि अवैध वित्तीय कारोबार, हुन्डी, मनी लन्ड्रिङ र कमजोर नियमन नियन्त्रण गर्न तत्काल प्रभावकारी कदम चालिएन भने नेपाल एफएटिएफ को ग्रे लिस्टबाट अझ खतरनाक ब्ल्याक लिस्टतर्फ जान सक्छ। यो चाहिँ हामीले भन्दा पनि एफएटिएफ को उच्च स्तरीय टोलीले भनेको हो। नेपाललाई एफएटिएफले औपचारिक रूपमा फेब्रुअरी 21 2025मा पुनः ग्रे लिस्टमा राखेको थियो। यसअघि 2008देखि 2014सम्म नेपाल अलरेडी ग्रे लिस्टमा थियो र त्यसबाट बाहिर निक्लिन सफल भएको थियो। त्यसको 11 वर्षपछि 2025मा नेपाल फेरि एफएटिएफ को ग्रे लिस्टमा परेको। सबैभन्दा डरलाग्दो कुरा के हो भने देशलाई यो जोखिमबाट जोगाउन सरकारसँग अब धेरै समय चाहिँ बाँकी छैन। एफएटिएफले नेपाललाई ग्रे लिस्टबाट बाहिर करिब 2 वर्षको लागि एक्सन प्लान दिएको थियो। यही अवधिमा नेपालले केवल कानुन मात्र बनाउने होइन, त्यसलाई व्यवहारमा उतार्न सक्नु पर्थ्यो। त्यो दबाब अहिले झनै बढेर आएको छ। आगामी समीक्षा र प्रगति मूल्याङ्कन अब नेपालको आर्थिक विश्वसनीयतासँग प्रत्यक्ष जोडिएको छ। अहिले एफएटिएफ को ग्रे लिस्टमा नेपालसहित Algeria, Angola, Bulgaria, Kenya, Lebanon, Syria, Vietnam, Yemen लगायतका देशहरू रहेका छन् भने ब्ल्याक लिस्टमा इरान, नर्थ कोरिया र म्यानमार जस्ता देशहरू छन्। यदि नेपालले एफएटिएफले दिएको एक्सन प्लान अनुरूप काम गरेन भने यो ब्ल्याक लिस्टको लिस्टमा नेपाल पनि पर्न सक्छ। ग्रे लिस्ट भनेको एउटा चेतावनी मार्ग थियो, तर ब्ल्याक लिस्ट भनेको विश्व आर्थिक प्रणालीबाट लगभग अलग हुने अवस्था हो। भनेको हामीलाई विश्व आर्थिक प्रणालीबाट एफएटिएफले ब्ल्याक लिस्ट गर्ने जस्तो अवस्था देखिन्छ। यदि नेपाल ब्ल्याक लिस्टमा पुग्यो भने विदेशी ब्याङ्कहरूले कारोबार गर्न हिचकिचाउनेछन्, डराउनेछन्, अन्तर्राष्ट्रिय लगानी रोक्नेछ, एफडिए आउने सम्भावना झनै रोक्नेछ, विदेशी सहायता नआउन सक्छ, नेपालसँग आर्थिक सम्बन्ध राख्न धेरै देश र अन्तर्राष्ट्रिय संस्थाहरू डराउन सक्छन्। नेपाल जस्तो रेमिट्यान्समा निर्भर अर्थतन्त्रका लागि यस्तो अवस्था भने अत्यन्त खतरनाक अवस्था मान्न सकिन्छ। विदेशबाट पैसा पठाउन ढिलाइ हुन सक्छ, त्यो पैसा पठाउँदा अतिरिक्त जाँचबुझ अथवा खोजी निन्दा हुन सक्छ, ब्याङ्किङ प्रतिबन्ध हुन सक्छ, डलर प्राप्तिमा कठिनाइ हुन सक्छ, आर्थिक गतिविधिमा मन्दी आउन सक्छ। यसको असर अन्तत आम नागरिकको जीवन, व्यापार, रोजगार र भविष्यमा पक्कै पर्नेछ। विश्वले विश्वास गुमाउन धेरै समय लाग्दैन। अन्तर्राष्ट्रिय संस्थाहरूले केवल कागजमा बनेको कानुन मात्र हेर्दैनन्, ती कानुन व्यवहारिक रूपमा कतिको कार्यान्वयनमा छन् भन्ने कुरा पनि हेर्छन्। यदि प्रणाली कमजोर रहिरह्यो भने नेपालको नाम फेरि विश्वको उच्च जोखिमयुक्त देशमा पर्नेछ र उच्च जोखिमयुक्त देशको रूपमा नेपाल चिनिनेछ। आजको लापरवाहीले भोलिको आर्थिक सङ्कट बन्न सक्छ। यो केवल आर्थिक मुद्दा होइन, यो नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा, वित्तीय विश्वसनीयता र भावी पुस्ताको भविष्यसँग जोडिएको चेतावनी हो एफएटिएफ को उच्च स्तरीय कमिटीको। सरकार या भनौँ हाम्रा अहिलेका टेक्नोक्राट अर्थमन्त्रीले यो अवस्थालाई उच्च प्राथमिकतामा राख्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ र एक्सन प्लान जुन छ एफएटिएफ को टास्क फोर्सको, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ भन्ने हामीले आशा राखेका छौँ। आशा गरौँ देश ग्रे लिस्टबाट ब्ल्याक लिस्टतर्फ धकलिँदैन र जुन ब्ल्याक लिस्टमा हुँदा हामीले जुन आर्थिक सङ्कटको अवस्था भोग्नुपर्ने हुन्छ त्यो भोग्नु पर्दैन। यही आशा गरौँ अहिलेको सरकार र टेक्नोक्राट अर्थमन्त्री।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।